सिन्धुपाल्चोकको भैरवकुण्डमा जनै पूर्णिमाको दिन ठूलो मेला लाग्छ। यो मेलामा नेपालका विभिन्न ठाउँबाट मानिसहरू आउँछन्। यो दिनमा भैरवकुण्डमा नुहाउनाले पाप पखालिन्छ भन्ने विश्वास छ। मेलामा भजन कीर्तन, नाचगान र पूजापाठ हुन्छ। यो दिनमा विशेष गरी ब्राह्मणहरूले जनै फेर्ने चलन छ। भैरवकुण्डको उचाइ 4370 मिटर छ। यो ठाउँ साह्रै नै सुन्दर छ। यहाँबाट वरिपरिको हिमालहरू र हरियाली दृश्यहरू देख्न सकिन्छ।
यो डाक्लाङबाट चाहिँ बाटो छुट्टिन्छ। यसरी मासतिर गयो भने चाहिँ राइट ह्यान्ड साइडतिर गयो भने चाइना बोर्डरतिर तातोपानी पुगिन्छ। यताबाट गयो भने चाहिँ लिस्टी पुग्छ है हजुर। यहाँबाट चाहिँ चट्ट लिस्टी, डाक्लाङबाट चाहिँ छुट्टिन्छ लिस्टी। हजुर, पहिलाको डाक्लाङ र अहिलेको डाक्लाङ के छ सर, फरक छ?
पहिला त अलिक के घर जस्तो भयो जस्तो लाग्थ्यो, खै फेरि अहिले त त्यति धेरै रहेछ।
यतापट्टि ठुलो पहिरो छ, त्यसपछिको लिस्टी माथि दुगुना
पहिरो गएको यहाँनिर। माथि होइन लिस्टी।
लिस्टी त अब कति कति अझ माथि, ओ माथि हुस्सु पर्ने ठाउँतिर। ठिक मुला, ज्यामन मुला, बाई बाई। यहाँबाट देखिएको भ्यू चाहिँ एकदम दामी छ है, लिस्टीबाट देखेको। यो बगम छकम भनेपछि यो चाहिँ छकम भने चाहिँ यो हो, एकदम राम्रो गुम्बा। वाउ, क्या राम्रो। एकछिनपछि आइपुग्यौँ हामी बगम। बगमको स्वागत गर्दै हुनुहुन्छ पेम्बी नानाले, आजीले हामीलाई टुङ्नाद्वारा स्वागत गर्दै हुनुहुन्छ। आज उहाँकै घरमा बास रहनेछ। भोलि बिहान मात्रै हामी भैरवकुण्डतर्फ लाग्नेछौँ। हेरिरहनुहोला यो कन्टिन्यू ब्लग।
नाचेरै होला नि यो रमाइलो। ए कति उ छ। ल यो जस्तो भइस, यो जस्तो यो जस्तो भइस, फेरि फेरि आउँदैन।
यो टुङ्ना चाहिँ हजुरको कति वर्ष जति भयो?
मैले यो त भयो अब म 16 वर्ष हुँदाखेरि हाम्रो बुवाले बनाएको, अनि त्यहाँदेखि मैले बजाउनु थाल्यो। म एकदम रात लाग्छ कि त्यो टुङ्ना बजाउनु चाहिँ मलाई चाहिँ खुबै नै राम्रो लाग्छ। चोरी चोरी बजाउँछ मैले। अनि पछि बुवा, यो चाहिँ बुवाले, मेरो पापाले
यो हजुरले बनाएको टुङ्ना हो कि के हो? पापाले बनाउनु भएको? ल, हामीलाई सुनाउनुहुन्छ अब?
सुनाउँछ।
ल प्लिज। झन्डै 15 वर्ष अगाडि हामी बगममा पेम्बी नानाकै घरमा आएर छिर्पी भुटेर, त्यतिखेर उहाँको गोठ पनि थियो, छिर्पी भुटेर खाएर चिया सुचिया खाएर हामी रमाइलो गरेर गएको थियौँ।
बगमतिर गएर बास बसेका थियौँ। यसपालि भने उहाँकै घरमा हामी बास बस्नेछौँ। हामी भैरव कुण्ड जाँदैछौँ। ल हेर्नुहोस्, युवा केटाहरू आउनु भएको छ यो बोल्देबाट, सिन्धुपाल्चोक बोल्देबाट। उहाँहरूसँगै हामी सामूहिक भोजन, यस्तो मिठा मिष्टान भोजन खाइयो। लसो आसी टजिले।
त्यसले राम्रोसँग घुमेर आउनुहोस्, राम्रोसँग है।
हस्, हजुरको घरमा बस्यो आज एकदम खुसी लाग्यो, धन्यवाद।
हस् ल, राम्रोसँग।
हस्, लसो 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 लसो। ल अब हामी चाहिँ यहाँ बगमबाट जाँदैछु भैरव कुण्ड। कति घन्टा यात्रा हजुर? 5 घन्टा हामी जान्छौँ। लसो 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 ल ल लसो लसो है सबैलाई। हजुर लसो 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 ल। भरे माथि गएर मजाले नाच्नुपर्छ है,
भरे फुल एकदम खोलेर नाच्ने हो हाम्रो प्रेम दाईसँग।
फुल इन्जोय। ल ओके, ल फोटो पनि खिचौँ। सर हाम्रो यात्रा कति घन्टा?
5 घन्टा, यहाँबाट 5 घन्टा।
5 घन्टा। ल 5 घन्टा यात्रा।
ग्रुपिङ फोटो यहाँबाट।
हाम्रो बोल्देको भाइहरू यहाँ आउनु भएको छ। बोल्देको भाइहरूसँग चाहिँ अब हामी माथि यात्रा जाँदैछौँ। यो प्रेम लोप्चन भ्लग तपाईँहरूलाई है त। हामी हाम्रो आज हामीलाई लाने चाहिँ यहाँ पेम्बा सर हुनुहुन्छ, हामीलाई माथिसम्म गाइड गर्दै हुनुहुन्छ उहाँले। अनि हाम्रो डाइरेक्टर साहब उज्जवल सर हुनुहुन्छ यहाँ। ल सबैलाई शुभ यात्रा है त हजुर। असो फ्याफुल्ला हाम्रो यात्रा रहेको छ अब झन्डै 5 घन्टाको चोकर डाँडासम्म। त्यसपछि हामी भोलि भैरवकुण्ड पुग्छौँ। तपाईँहरूलाई कन्टिन्यू देखाइरहन्छौँ, तपाईँले हेर्दै जानुहोला। यसपालिको भ्लग चाहिँ तपाईँहरूलाई सिन्धुपाल्चोक भैरवकुण्ड झन्डै 4370 भनेको छ गुगलले, त्यो तलमाथि हुनसक्छ, हामी हेर्छौँ है त हजुर। लसो फ्याफुल्ला। ल हजुर शुभ यात्रा। उज्जवल सर के छ त हजुर? हजुरलाई क्लोजबाट बोल्नुपर्ने हुन्छ यहाँ। डाइरेक्टर साहब आज
भैरवकुण्ड एकदमै यो चाहिँ टोटल्ली हाम्रो चाहिँ ट्राभलिङ मात्रै हो।
हजुर
यो चाहिँ अरू कुनै काम होइन, आज एकदम हिँड्ने मात्रै, घुम्ने, त्यसका लागि हामी हिँडेका हौँ।
आज हामी बगमबाट हिँड्दैछौँ।
बगमबाट हिँड्दै
लासो फ्याफुल्ला सबैलाई है त हजुर, हेर्दै जानु कन्टिन्यू ब्लग। ल भाइ के छ त आजको हालखबर?
एकदम राम्रो छ। उकालो यात्रामा लागिया छौँ।
तपाईँ कहाँदेखि आउनुभयो? तपाईँको नाम के हो?
म काठमाडौँदेखि आएको, मेरो नाम राजकुमार चौलागाई।
राजकुमार चौलागाई। आज जनै लाउनु जाने हो माथि डाँडामा। तपाईँको नाम के हो?
म प्रकाश बजगाई परेँ।
कुबिन्डे।
कुबिन्डे घर मेरो।
हजुर
आज प्रेम दाईसँग आइएको छ।
हजुर
आज भरपुर दुःखको अनुभूति पनि सुखको अनुभूति पनि गरिने।
गरिनेछ। धन्यवाद, शुभ यात्रा। यो चाहिँ बगमको विशेष सिन हो। यहाँ डुप्थलिङ गुम्बा। के गुम्बा रे दाजु यहाँ?
यहाँ ढुक्छोलिङ गुम्बा,
डुप्थलिङ गुम्बा बगमको होइन त?
ढुक्छोलिङ गुम्बा।
डुप्थलिङ। हजुरको शुभ नाम?
मेरो फुर्बा शेर्पा,
फुर्पा शेर्पा। यहीँको हजुर लोकल?
यहाँको हो।
हेत्तेरिका हजुर लोकल। हामी पनि अब यहाँ घुम्न आएको। ल हजुरको गाउँमा के के गर्नुपर्ने भन्नुहोस् है। साङडुक्थलिङ गुम्बा हामी यहाँ एक राउन्ड लाएर दर्शन गरेर हामी माथि जाँदैछु, माथि चढ्दैछु। यो गुम्बा घुम्दै गरेको दृश्य पनि तपाईँहरूलाई देखाउँछौँ हामी। आजको दिन चाहिँ विशेष गरी हिँड्ने दिन मात्रै हो, वाक मात्रै हो। भैरवकुण्ड जानलाई चाहिँ धेरै दुःख चाहिँ छैन, सुखै हो।
कताबाट जाने?
ल तपाईँ लौरो देख्नु भएको? ल हाम्रो यात्रा रह्यो अब उकालै उकालो। हामी 4370 मिटर भनेको छ।
यहाँ हामी पुग्छौँ, लेख पनि लाग्न सक्छ। यो जानकारी हजुरहरूलाई कन्टिन्यू दिइरहनेछौँ, हेरिरहनुहोस्। यो सिन्धुपाल्चोकको विशेष तीर्थयात्रा हो, यो तीर्थ हो। हजुरहरू पनि यो भ्लग हेरेर फेरि जोइन हुन सक्नुहुन्छ। त्यही भन्दै यो उकालोमा अलिक स्याहाँ आएको छ, हजुरहरूलाई अनुभव सुनाउँदैछौँ, देखाउँदै जानेछौँ। ल सर,
कता कता जुका आउँदो रहेछ।
खुजम चब पाज्यारला भने चाहिँ यो चाहिँ यता चाहिँ अल्लो पनि भन्छ है यतातिर।
आलु नि हो, अनि
यसको तरकारी एकदम मिठो हुन्छ। हामी जाँदा जाँदै बाटोमा यो अर्ग्यानिक तरकारी पनि देखिरहेको छ। ल, यसलाई के भन्छ त हजुर यहाँ?
पाँचर भन्छ शेर्पा भाषाबाट,
पाजेर। तामाङले नि पाजेरै भन्छ।
अनि नेपाली भाषाबाट चाहिँ अलुवा भन्छ।
यसले यसको के खान्छ खास?
यो तरकारी खान्छ, यसो बोक्रा केलाएर बोक्रो बुन्छ, कुनै ठाउँमा त कपडै बुन्दो रहेछ, कपडै लाउँछ।
यसको फेरि उसको मुनिको त्यो जर पनि दबाई हुँदो रहेछ नि, त्यो खुट्टाहरू बाँचेको के भन्छ यसमा दबाई।
ए, खुट्टा भाँचेको यस्तोमा प्लास्टर गरेको।
हजुर, चङ्ग्रो खुट्टा गाईको गाई चङ्ग्रो खुट्टा बाँचेको
प्लास्टर गऱ्यो भने चट्टै 7 दिनमै जोड्छ यसलाई।
एकदम।
यो चाहिँ के गुम्बा हो?
यो चाहिँ हाम्रो खेम्बो
खेम्बुको गुम्बा हो, खेम्बु गुम्बा।
हो। यो चाहिँ व्यक्तिगत
व्यक्तिगत खेम्बोको गुम्बा।
जिन्दा
ए, झिन्दाहरूले यो बनाइदिनु भयो। ल, यो चाहिँ गुम्बा रहेछ। यहाँ डाँडामा गुम्बा चौतारी, गुम्बाको लामा अवतारी, हामी त गोर्खाली लाहुरे। हा जुराइदियो मिल्ने दौतारी। स्यास्या भयो, गीत गाउन सकेन। हजुरहरू सबैले लासो फ्याफुल्ला यो डाँडाबाट
एकदम रमाइलो, यस्तो दामी लाग्यो मलाई यो ठाउँ।
हो, गजब छ है।
हेर्नु न सर, सर एक राउन्ड गुम्बा घुमेर जाऊ आउन, के हामीलाई के मतलब गजब,
गुम्बा त घुम्नुपर्छ, घुम्नुपर्छ, वाह वाह वाह, घुम्नुपर्छ, गुम्बा घुम्नुपर्छ। धेरै समय आज हिँड्ने मात्रै हो, माथि मन्दिर पुग्ने हो, लेफ्टबाट घुम्नुपर्ने हुन्छ। हा हा हा, हामी यो गुम्बा डाँडामा, यो बकमको डाँडा माथिको यो गुम्बा घुम्दैछु।
यस्तो राम्रो ठाउँ रहेछ।
झन्डै 15 मिनट 10 मिनट माथि हिँडेपछि एकदम दामी देख्यो।
हेर्नु सर,
गुम्बाबाट देखेको भ्यूहरू चाहिँ एकदमै दामी रहेछ। ओ सारा ल हेर्नुहोस्, आमामामा यस्तो राम्रो रहेछ। उज्जवल सर निकै चम्चिनु भएको छ अहिले, पछि चाहिँ के हुन्छ थाहा छैन, अहिले चाहिँ निकै तम्सिनु भएको छ। हेलो लासो टसिदिले फ्याफुल्ला फ्याफुल्ला फ्याफुल्ला, कहाँदेखि हो भाइहरू?
हामी बोर्डर लाइनबाट।
ल welcome Prem Lopchan blog.
Okay okay okay, thank you.
ल शुभ यात्रा तपाईँहरूलाई, Welcome हजुर।
हजुर हजुर, दाइसँग फोटो खिच्नु पऱ्यो ल।
ओहो भाइ आरामै छ?
हामी यसो आरामै दाइ, यसो हिजो आएको दाइ, बगान बस्यो अनि यहाँ हिँड्न लागेको।
कहिले आएको? हिजो। ए कहाँदेखि आउनु पऱ्यो?
हामी सखुवादेखि दाइ, सखुवा यहाँ बन्जिजम भन्दा अलिक तल दाइ।
कहाँ? ए नजिकै, यहीँ तपाईँ लोकल रहेछ, लोकल।
नजिक लोकल दाइ।
ल खुसी लाग्यो, हाम्रो लोकल भाइहरूसँग भेटेको छ बन्चिजम भन्दा अलि यताबाट। तपाईँको नाम के हो भाइ?
मेरो सञ्जय।
सञ्जय। के हो थर भन्नु न यार?
हजुर। थामी।
सञ्जय थामी। एकदम थामी भनेको चाहिँ धेरै छ है जिरीमा, अब चर्कट दोलखामा, सिन्धुपाल्चोकमा थामी धेरै छ। उहाँहरू युवा युवा मिलेर आउनु भएको रहेछ।
दाइसँग नि फोटो खिच्नु।
ल भाइको नाम के हो?
रेशमबहादुर मगर।
रेशमबहादुर मगर। थामी मगर सबै मिलेर आएको रहेछ है यहाँ त। भाइको नाम के हो?
मेरो नाम थापा काजी हो होइन, फ्रम सिन्धुपाल्चोक बाह्रविसे।
बाह्रविसे। ल thank you.
ठ्याक्कै दाइलाई अनमोल सकेन कि हामीले।
भैरवकुण्डा। ग्याल्जेनदोङ।
यालजेन दोङ, वाउ। ल thank you तपाईँहरूलाई। यात्रा भैरवकुण्ड हामी जाँदैछौँ, तपाईँहरूलाई पनि भ्लग कन्टिन्यू भ्लग हेरेर साथ दिनु होला। लसो बगमबाट टसिदिले टसिदिले। ओहो हाम्रै मान्छे पो रहेछ टन्नै यार। शेर्चा मेन्दो गोल्डन फ्लावर भन्छ है। सबैजना माथि लाग्दैछ। अब यो चाहिँ यात्रा हाम्रो भर्खर 1 घन्टा जति भयो, अब माथि लाग्दैछ। तपाईँहरू माथि पुगेर आउनुभयो क्या?
होइन, माथि जानै लागेर
जान लागेको? कहाँदेखि आउनुभयो हजुर?
हामी काठमाडौँबाट,
काठमाडौँ कुन ठाउँ?
काठमाडौँ बौद्ध,
बौद्ध कुन ठाउँ?
बौद्ध यो ग्रिन हिल सिटी हाउसिङ।
हत्तेरिका, म त्यहीँ हो, म तामाङगुमा बस्ने मान्छे।
ए
म त्यहीँबाट आएको। ल हजुरको शुभ नाम?
मेरो गोकुल ढकाल,
गोकुल ढकाल।
मूलपानी, अहिले चाहिँ अब कागेश्वरी मनारो वडा नम्बर 6, Green hill city.
हजुर। ल सबैजना अब ग्रिन हिल सिटी एकदम रमाइलो छ। ल यो प्रकृति हेर्दै हजुरहरूलाई शुभ यात्रा। लासो टसिदिल यो कहाँ पर्यो, के हो यो चाहिँ? सिंहनासा
बगाम चगामको बिसाउने हो।
बिसाउने, भैरवकुण्ड जाँदाखेरि बिसाउने ठाउँ।
हजुर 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 हजुर।
कहाँ सेवा गरेर चाहिँ
आहा ल ल हजुर हिँड हिँड हिँड।
ल है हजुर।
फेरि उसले भने कि आज यहीँ बस्नुहोस्, माथि सुविधा छैन, यहाँ सुविधा छ, अब सबै प्याक छ माथि, बगाउमा चकाचक प्याक छ भने गरे क्याम्पिङमा अब खाली त्यही भएर होला है।
ठिक छ नि, माथिबाट
बाटो धेरै राम्रो, धेरै राम्रो, माथिसम्म यसरी खुर्किलिरहेको रहेछ, धेरै राम्रो।
ल्याइएन। फुल चढाएर
गेलबुङ थान भन्ने चाहिँ शेर्पा भाषामा हो। तर यहाँ चाहिँ आउँदाखेरि उकालोबाट आउँदाखेरि बगम छकमबाट माथि सकेपछि यो चढाउनु पर्छ भन्ने चाहिँ यो किंवदन्ती छ। हामीले चढायौँ। ल
जय होस्,
जय होस्, सबै प्राणीहरूको उच्च होस्, राम्रो होस्। हामीले चढाएको पातीले संसारको प्राणीहरूलाई राम्रो होस्।
उहाँलाई कल्याण होस्।
हामी भैरवकुण्ड जाँदैछु, सबै टिमलाई सुख शान्ति मिलोस्, मङ्गल रहोस्। धन्यवाद।
हस् त।
गेलबुङ यहाँ चाहिँ माथि छ, यहाँ चाहिँ एउटा एकदम चर्चित
हजुर।
सबैको कल्याण होस्।
बाले यहाँबाट।
यहाँ भयो पल्लै पर्छ। पहिला पहिला चौरी गोठ लाँदा बाले बारीबाट फुत्तै निस्केर यो पोलमा फर्स्टै पसेर अनि काङलाङमा निस्क्यो क्या, काङलाङ भन्दा तल आउने कता कता तल बाले
कुखुराको भाले गोठबाट ल्याएको, डोकोबाट उफ्रेर यो पालबाट छिरेर तल काङलाङमा पुगेको रे भन्ने किंवदन्ती।
निस्केर
ल हाम्रो पूर्वजीलाई धेरै धेरै धन्यवाद। ल यो कथाहरू पनि भन्दैछौँ, जोड्दैछौँ। Continue blog.
दर्शन गरेर आएर यहाँबाट सुसाइड गरिदिएको भनेर।
ए भाइ यहाँ के भएको रे?
यहाँ चाहिँ 2-3 वर्ष अगाडि एउटा कपाल हुन्छ नि जोडी, दुईजनाले यहाँबाट फालेर चाहिँ आफ्नो देह त्याग गरिदिनु भयो अरे होइन
हजुर हजुर।
भन्ने हामीले पनि त्यस्तो सुनेको।
ल यहाँ चाहिँ एकदम भिड रहेछ खतरा, तल डरलाग्दो। यो कथा सुनिहाल्नुभयो। प्रेम प्रिय अप्रिय के कारणले यहाँबाट हम्फालेर मरिन्छ, उहाँहरूको आत्मा शान्ति रहोस्। लसो हजुर लसो। कोही साथीहरू तलबाट आउँदैछ, धेरै तल छ तल पनि। यो चाहिँ बिसाउने तोङपा नासा पनि भन्दो रहेछ, तोङपा नासा पनि भन्दो रहेछ शेर्पा भाषामा। हजुरहरूलाई जानकारी, हामीसँग यहाँ लोकल फुर्बा दाई पेम्बा दाई हुनुहुन्छ, त्यसरी हामीलाई पिर छैन।
माथिबाट मान्छे मरेर लास ल्याउँदाखेरि ऊ यहाँ बिसाएको रहेछ यो बिसानामा।
हजुर हजुर।
अनि तोङपा नासा तोङपा नासा भन्छ यो ठाउँलाई।
ए एकछिनपछि फेरि आइपुग्यौँ अर्को बिसाउने। अर्को बिसाउने आइपुग्यो। ल सो यो कुन ठाउँ पर्यो?
Thank you, thank you, thank you. Gyalmothang. हजुर, ए ठुलो ग्याल्मोथाङ। ल झ्याल्ची गर्नुहोस्। यो ठुलो ग्याल्मोथाङ हो। सोसो सोसो हजुर चढाउनु भयो। ओके लासो। यतिखेर हामी चोथाङ खर्कमा आइपुग्यौँ। एकदमै हुस्सुले डमक्क परेको छ, हुस्सु हुस्सु छ, एकदम रमाइलो पनि लागिरहेछ, चिसो चिसो जाडो पनि लागिरहेछ। एकदम आँखा हेर्न सकेको छैन यो बादलले। यो चोथाङ खर्कमा आइपुगेँ। तपाईँहरू सम्पूर्णलाई लसो लसो फ्याफुल्ला भन्न चाहन्छु, नमस्कार पनि भन्न चाहन्छु। भैरवकुण्डको यात्रा कस्तो भयो त भन्ने कुराहरू तपाईँहरूले पनि पक्कै पनि यो भ्लग हेरेर जानकारी पाउनुहुनेछ। यो चोथाङ खर्कको दृश्य हजुरहरूले अलिकति झलक देखाउन चाहेँ। यहाँ एउटा होटल पनि रहेछ। यसै गरी सबै ग्रुपहरू उता पुगिसकेको छ, सरर भाग्दै हुनुहुन्छ। सबैलाई भैरवकुण्ड पुग्नु छ है त हजुर। आजको बिहानको यात्रा यतिखेर हामी झन्डै 3400 हाइटमा आइसकेको छौँ। तपाईँहरूलाई यो जानकारी चोथाङ खर्कबाट। ल चोथाङ खर्कमा आइपुगेँ।
हजुर हजुर,
लसो लसो टसिदिले। अब कति बाँकी छ हजुर? कति बाँकी
अब छ अझै चोखर पुग्न 1-2 घन्टा लाग्छ होला।
चोखर्का पुग्नु? आहा, अझै 2 घन्टा। आमामामा, टाढै रहेछ। ल उहाँ चाहिँ यहाँको लोकल हुनुहुन्छ, उहाँको कुरोलाई पनि सुन्नुहोस्। तपाईँ बाटो हेर्दै जानुहोस् है त। लसो फेपुल्ला लसो टसिदिले। यतिखेर हामी सेथाङ पासाङ होटेल। पासाङ नाम तपाईँको हो? ए यो के बजाएको अलि सानो पार्नुहोस् त, के बजाएको अलि सानो पार्नुहोस् त। ल हाम्रो बहिनी चाहिँ, तपाईँको नाम पासाङ हो? आमामामामा, तपाईँ यो सिजनमा मात्रै आउनुहुन्छ कि जहिले नै आउनुहुन्छ? सिजन मात्रै। ए कहाँ बस्नुहुन्छ? बगाउमा बस्नुहुन्छ। ल उहाँ पनि शेर्पा हुनुहुन्छ, एकदम सेवा गर्नलाई आउनु भएको छ। एकदम सबै यहाँ आउनेहरूलाई सेवा। ल यहाँ चौरीको छी पनि रहेछ है। हामी यहाँनिर अब यहाँ चिया खानु पर्यो। लासो ल ल हाम्रो यो अब पासाङ नमोको चाहिँ स्पेसल सुच्या, सुच्या भनेको नुन चिया हजुर, चौरीको दुधको नुन चिया। टेस्ट हेर, यो सबै भिजेर ल ल ल ल ल लग्गु आइरहेछ, पुरा बाफ आइरहेछ यो। हेर्नुहोस् है, आमामामा हेर्नुहोस् यस्तो बाफ आइरहेछ, हेर्नु नि बाफ। धन्यवाद। अब हामी यहाँबाट चियाको साथमा एकदम इनर्जी चिया खाएर, नुन चिया खाएर अब हाम्रो यात्रा यहाँबाट अब लाग्यो फेरि। यही हो ह्याकिङ, यही हो हाम्रो पेम्बा सर र म चाहिँ साथीहरू माथि गइसक्यो, उज्जवल सरहरू अलि पछि मिठो खाने, आनन्द लिने, इनर्जी लिँदै जाने चाहिँ अलिक ढिलो जान्छ क्या भन्दै हामी तपाईँहरूलाई भ्लग कन्टिन्यू।
पछि अलिक चढाउँदै
उतातिर साथीहरू खाजा खाँदै हुनुहुन्छ पारिपट्टि गोठमा। राम्रो देखेन होला, हेर्नुहोस् है मोबाइलले तानेको छ हल्का।
लासो टासिदिले हजुरहरूको
टासिदेले
जुगलको यहाँ पनि
पसल हो यो जुगलदेखि।
हजुर, जुगालदेखि।
जुगल
ल जुगलको यहाँ पसल कुन गाउँ हो जुगल?
जुगाल पाङ्गारपो।
पाङ्गारपू।
यो टन्नै आउनु छ तल।
हो, सिन्धुपाल्चोक पाङ्गारपूबाट यहाँहरू चाहिँ यहाँ पसल थाल्नु भएको छ। यहाँ चाहिँ स्पेसल अब छुर्पी सुर्पी सबै यस्तै त हो है। छुर्पी हजुरहरूले पाउनुहुन्छ, स्पेसल छुर्पी, चौरिलो छुर्पी।
सन्देश तामाङ।
सम्देन तामाङ के थरो?
पाखरिन।
पाखरिन। ओहो, मेरो स्याङ्बो रहेछ। ल धन्यवाद।
छुर्पी कति राम्रो चाउरीको छुर्पी।
चौरीको र याकको होइन?
याकमा छुर्पी आउँदैन।
ल एकछिन बिसाउनु त हजुर, यहाँ एकछिन बिसाउनुहोस्। अब आयो हामी झन्डै 3500 हाइटमा आइसकेका छौँ। 3500 हाइटको यो एकछिन पिसाउने, हामी एकछिन हिँड्दै हिँड्दै यङहरू पुगिसक्यो। हामी झन्डै झन्डै एउटै उमेरको चाहिँ यतै छन् है। तपाईँहरूलाई एउटा जानकारी। प्रेम लोप्चन भ्लग कन्टिन्यू। लाउनुहोस् फुर्बा।
हजुर हजुर।
ए हाम्रो फुर्बाजी,
आए।
हामी चाहिँ एउटै एउटै उमेरको भएर यहाँ हामी एकै ठाउँमा परेका छौँ है। त्यो कारणले पनि लासो उकालो मुनि हामी हिँड्दै नाच्दै रमाइलो गर्दै भैरव कुण्डको यात्रा तपाईँहरूलाई continue vlog, Prem Lopchan vlog continue हेरेर साथ दिनुहोला सम्पूर्णलाई। लासो एभ्रिबडी कन्टिन्यू भ्लग। आउँदै बस्दै एकदम रमाइलो गर्दैछु। भैरव कुण्ड जानु सजिलो छैन हो हजुर, यो भ्लगले तपाईँहरूलाई बताइसकेको छ। अब मलाई त त्यति साह्रो भएको छैन, तपाईँहरूलाई हुन सक्छ भनेर चाहिँ मैले भनेको। तर म यस्तो सिम्पल साधारण मान्छे त यसरी हिँड्छ भने तपाईँहरू हिँड्न सक्नुहुन्छ। एकचोटि वर्षमा एकचोटि सिन्धुपाल्चोक यो भैरव कुण्डको 4070 मिटर, 4370 मिटर यो हाइटमा चाहिँ तपाईँ एकचोटि आउनुहोस्। पक्कै पनि तपाईँलाई हेल्थ गुड हुन्छ। जति बाँच्ने हो त्यति तपाईँलाई हरेक इनर्जी लिन सक्छ। यो प्राकृतिकलाई फलो गर्नुपर्छ। प्राकृतिकलाई फलो गर्यो भने हामी जहिले पनि आनन्द हुन्छ, होइन दाइ?
हजुर हजुर।
ल लस्स।
त्यहाँ हिँड्ने त्यति
तपाईँहरू त बच्चा पनि यो बाटो हिँडिरहेको होइन?
सानोदेखि।
या आमा ल, उहाँहरू चाहिँ 7 वर्ष उमेरदेखि यो बाटो हिँडेको, पेम्बा र हाम्रो फुर्बाजी। अब म पनि आज उहाँहरूको साथमा 2082 साल यो जनै पूर्णे चाडमा यहाँ धेरै जात्रा लाग्छ। हिजो बगममा बास बसेर आज भैरवकुण्डको यात्रा हामी लाग्दैछौँ। केही छिनपछि हामी यो दुःखपछि सुख अवश्य आउँछ। च्याप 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 ढेँडो खानेछौँ, तपाईँहरूलाई पनि त्यो दृश्य देखाउनेछौँ। लासो फ्याफुल्ला एभ्रिबडी सबैलाई है त हजुर। तर साथीहरू नै आउँदैछ। ओ लासो टसिदिले। आहा, ठाउँ ठाउँमा चाहिँ रमाइलो गोठ, पसल कहाँ कहाँको दोकान पसल, यो वर्षमा एकचोटि लाग्ने पसल। लासो ल बहिनीले दिएको एकदम स्पेसल चिया। लासो टासिदिले कफी, कफी वाउ, चौरीको दुधको कफी वाउ, जङ्गल हेर्दै आनन्दले। आहा, वाह वाह वाह, कफी खानुपर्ने जङ्गलमा। हेर्नुहोस् त जमाना कस्तो आयो। आजको सफर चियासहित कफीसहित।
ल ल लिउँ हजुर, लिउँ, खाइदिउँ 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 दाइ खाइदिउँ। अरूले चक्लेट खान्छ, क्याडबरी खान्छ, हामीले यस्तो खान्छ। यी यहाँ लेकको स्पेसल चाउरीको छुर्पी। यसलाई वास्तवमा चिजको भाइ हो यो। पिज्जामा हाल्छ के हाल्छ होइन, चिजको भाइ नै हो।
सर
छे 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 छे।
सुत खोलातिर जुत
अनि घाँटीमा प्लुत।
एकदम राम्रो।
तपाईँको यहाँ सेवा गर्दै हुनुहुन्छ, खानेकुरा के के छ?
खानेकुरा चिया, थुक्पा, परोठा, फेन्दो अनि आलु तरकारी, रोटी, त्यति नै हो। दुध छ, चौरीको दुध छ, छुर्पी।
चौरीको दुध, छुर्पी, वाउ, यति राम्री मान्छेले दिएको छुर्पी छ, बाबरे बाबरे बाबरे, अब स्वर्गै जान्छ कि क्या यहाँ? ठिक हो खाएर। अनि लाङ्स्याहरू यस्तो छैन?
छैन।
लाङ्स्या छैन है। स्या त अब कहाँ पाउने, बुद्धिस्टहरूले काट्दैन मार्दैन है।
शेर्पाले पाप गर्दैन।
मारे मारे। सो thank you. Sikthung डाँडामा हामी यहाँ आएर स्पेसल हाम्रो आँगाले चाहिँ छुर्पी काटेर खुवायौँ। त्यसै गरी सुचिया मतलब घिउ चिया, चौरीको चिया। त्यसै गरी उहाँहरू पनि यहाँ पढ्ने क्रम पनि एकदम अब नेपालीले पाउने, विद्यार्थीले पाउने भने यो सिक्ने हो। यहाँ आफैले दुध दुहेर, आफैले छुर्पी बनाएर, आफैले चिया पकाएर हेर्नुहोस् त यहाँ अब आफ्नो पढाइ पनि 12-13सम्म त अब तामाङ शेर्पाले पढिहाल्छ, यो कुरा हजुरहरूलाई ज्ञानै छ। त्योभन्दा बढी पढेर कसले के गरेको छ? तपाईँको पढ्नेहरू कोही अमेरिका गएको छैन, संसारभरि घुमेको छ। त्यसैले सिप जान्नुपर्छ। त्यसैले हाम्रो आँगाले चाहिँ यहाँ एकदम नमोले चाहिँ एकदम राम्रो सिप एकदम जानेको छ। हाम्रो मान्छेहरू हिमालयन मान्छेहरू काम गर्नु लाज मान्दैन, विदेशमा गए पनि जहाँ गए पनि सफल हुनु, सफल एकदम सफल हुन्छ, हो कि होइन? ल सो ल अरू सबैले के भन्नु चाहनुहुन्छ?
के नै
हाम्रो मेरो प्रेम लोप्चन भ्लग हेरिरहने साथीहरूलाई तपाईँको तर्फबाट के भन्नु चाहनुहुन्छ? हजुरको भैरवकुण्डमा घुम्न आउनुहोस्, के हो?
भैरवकुण्ड घुम्न आउनुहोस्, एकदम रमाइलो ठाउँ छ हाम्रो गाउँ। भैरवकुण्ड घुम्न आउनु। शिवाजीको बास बस्नुभएको भन्नुहुन्छ पहिला चाहिँ, हामीलाई चाहिँ गुब्लुङछे आमा छमिन भन्छौँ। अनि त्यही हो, घुम्न आउनु, रमाइलो गर्नु, आफूले चिताएको पुरा हुन्छ भन्छ, मन सफा मनदेखि मागेर आयो भने त्यही हो।
ल तपाईँले माग्नुभयो त अब एउटा ह्यान्डसम माग्नु पर्यो नि, छैन? ल अब पछि माग्दै माग्दै गर्नुहोस् है। या ल सो राम्रो हिरा कमलको फुल कहाँ हुन्छ? तपाईँको चाहिँ हिलोमा हुन्छ, नराम्रो ठाउँमा फुल्छ, फोहोरी ठाउँमा फुल्छ, फोहोरी ठाउँबाट जन्मिन्छ भन्छन् नि, हो त्यस्तै हो। त्यस कारणले जति राम्रो चिज एकदम लेकमा, यस्तो हिमालयको ठाउँमा, भैरवकुण्डको काखमा, डाँडा काँडामा हुन्छ। यो सानो एउटा बहिनी हेर्नुहोस् त, यति राम्री ब्युटिफुल, यहाँ कति मेहनत गरेर यो डाँडामा बस्नु भएको छ। स्वर्गकी परी, स्वर्गकी फुल, वाउ। तपाईँहरूलाई पनि दर्शन गराएँ, thank you भन्नुहोस्। यो भ्लगलाई लाइक सब्सक्राइब पनि गर्नुहोस् है। यो यस्तो हेरेपछि फेरि लाइक सब्सक्राइब गरेन भने पाप लाग्छ फेरि। ल सर, यहाँ एउटा ठुलो ढुङ्गा छ, यो चाहिँ मणि गल्दङ, मणि गल्दङ भनेर चाहिँ यो भन्ज्याङलाई चिन्दो रहेछ। अलिकति दोकानहरू सरर रहेछ, यहाँ चाहिँ बास बस्नु हरेक गर्न सक्ने ठाउँ। लासो टासिदिले, लासो टासिदिले। ए हजुर, कहिलेदेखि यता हो?
हजुर, हामी अस्ति जेठदेखि आएको।
जेठदेखि।
हजुर।
चौरी गोठ छ कि यता?
चोरकोट छैन, हामी बेच्यौँ।
छैन, बेचिदियो।
हजुर, तसलहरू मात्र हो, तसल मात्र हो।
ए या ल सर, कति दिन बस्नुहुन्छ यहाँ?
अब 2-3 महिनाको लागि हो।
2-3 महिना।
हजुर।
मणि घोल्दुममा बस्नुहुन्छ?
मणि गुल्दुम हो।
मणि गुल्दुम, गुल्दुम।
हजुर हजुर, गुल्दुम।
हाम्रो बटुवा साथीहरू सबै रेस्ट गर्दै हुनुहुन्छ।
जुगल हुँदै यहाँ आइपुग्छ।
ए जुगल आउने, जुगलबाट यहाँ आइपुग्ने भन्ज्याङ पनि हो यो।
हजुर, जुगलबाट आएर यहाँ ठ्याक्कै यो
या हामी त चिया खाँदा अब फेरि चिया नै खानुपर्ने छ। सु चिया खाँदा खाँदा हामी एकदम भ्लग पनि तपाईँहरूलाई पनि इन्फर्मेसन दिँदै इन्जोय गर्दैछु। हाम्रो बहिनी यहाँ हुँदो रहेछ। तपाईँ कहाँ बस्नुहुन्छ?
म बगम।
बगम, बगमला, बगमला आजी नमो।
हजुर हजुर। ल नमो।
हजुरको नाम के हो?
मेरो लाक्पा डोमा।
लाक्पा डोमा। यहाँ तपाईँको पसल छ?
पसल छ हजुर।
के के पाउँछ?
ए सबै थोक छ, छाङ, रेक्सी,
छ्याङ, रक्सी, बलु होइन सबै पाइन्छ।
बलु सबै।
याक्सा रे ले धुमहरू याक्सा छैन,
यक्ष चाहिँ छैन, अनि सबै छ।
सबै छ।
हजुर हजुर, तपाईँले चिया लिनुहोस्।
ल सबैलाई माया गर्नुहोस्। ल हजुर, लसो लसो टसिदिले लासो। ल उहाँले दुध दिनुभयो मलाई, लासो। यो हो स्वर्ग। तपाईँहरू यस्तो स्वर्गमा बस्नुहुँदो रहेछ। अब यी यहाँ आएर यस्तो स्पेसल चौरीको अब दुध खानु पायो। यस्तै हो, भाग्यमा चाहिन्छ है। ब्लग हेरेर तपाईँहरू पनि आनन्द लिनुहोस्। यो चाहिँ स्पेसल दुध खाँदैछु। वाउ। के हान्नुभयो दाइ?
दुध दुध।
ओहो दुध हान्नुभयो है। ल
माथि चोकरमोरदेखि हो।
चोकर मोकरदेखि?
चोकरमोरदेखि हो।
ए तपाईँको नाम?
मेरो चोकर शेर्पा।
ए शेर्पा हो, बगम हो।
हजुर, म पनि
ए चोकर मोकर कति टाढो छ?
चोकरमोकर यहाँदेखि होला 20 मिनट लाग्छ, 20 मिनट लाग्छ।
20 मिनट। ए
अब अहिले ठिक ठिक हिँड्नु पऱ्यो है।
तपाईँ कहाँ पुग्ने हो?
हजुर,
तपाईँ कहाँ पुग्ने?
मनिको हो।
ए ल हस् तसिदिले।
ल गर्नुहुन्छ है।
ल ल Bye bye. पानी पर्यो हजुर, पानी पर्यो, गाह्रो भयो, पानी पर्यो। लु गाइज, पानी पर्यो हो, पानी पर्यो, धेरै दुःख पायो। आमामामामामा आछु, पानी पर्यो। अझै हाम्रो 1 घन्टा जति बाँकी छ ढेँडा खाने ठाउँ चोकर डाँडा। आमामामामा पानीको झड्का। यहाँ एउटा गोठ भेटाएको छ, एकछिन यहाँ गोठमा बस्छौँ हामी है त। एकछिन यहाँ गोठमा छिर्छौँ। पानी धेरै पर्यो। भैरवकुण्डको यात्रा धेरै गाह्रो छ। भैरवकुण्डको यात्रा, यो जात्रा मरे है, मरे है, मरे है, मरे है। छाता यहाँ राखेर छु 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 हो टसिदिले आराम हुनुहुन्छ हजुर? कलाकार त यहाँ गलाकार भइगयो नि, बेजक भइगयो नि। लासो आजी टसिदिले। बच्चै बाजा, बच्चै बाजा। तपाईँ अरू नखोज्नुहोस्, यहाँको अर्ग्यानिक जे पाउँछ त्यो खोज्नुहोस्। हेर्नुहोस् त बिचरा यो बाटोलाई, ऊ बच्चालाई अब यहाँ उहाँलाई चाहिँ आमाले छातीमा बाँधिराखेको छ। ऊ बाँधेन भने यो बच्चा भाग्छ अरे। ल हेलो हेलो टसिदिले, यता आऊ, यता आऊ, यता आऊ, यता आऊ, हाई हाई। अब यो भाग्छ भनेर बिचरा यसलाई चाहिँ पटुकाले बाँधिराखेको छ। हेर्नुहोस् है, आमाले यहाँ काम गर्दैछ। अब हाम्रो लागि चाहिँ यहाँ स्पेसल अब स्योस्योको झोल सोल्डर बन्दैछ। त्यसरी।
त्यसै गरी अब यहाँ हाम्रो आलेले चौरीको आफै अब मर्छ नि, हामी जस्तै आफै मर्छ नि, त्यस्तै अब चौरीको चाहिँ अब एउटा किन त्यसलाई पनि धुचे सम्झेर हामीले त्यसलाई ग्रहण गर्छौँ। त्यस कारणले चाहिँ हामीले त्यो सुकुटी पनि खाँदैछौँ। भनौँ चौरीको सुकुटी। यो चाहिँ तपाईँहरूलाई जानकारी, अब तपाईँहरूले खानु पाउँदैन, हेर्न चाहिँ पाउनुहुन्छ। अब सम्पूर्ण भ्लग हेरिरहनु हुने साथीहरूलाई यही जानकारी मात्रै, फेरि जानकारी मात्रै, फोटो मात्रै हो। प्रेम लोप्चन भ्लगमा तपाईँहरूले हेरेर साथ दिनुहोला। हामीसँग पेम्बाजी, पूर्वजी, हामी सबैजना छौँ। अब हाम्रो पसलको नानीको नाम के अरे? नम्बरको नाम अरुणा। बाफ्रे, नाम चाहिँ के हो, आधुनिक छ त?
मान्छे आधुनिक
आधुनिक हो। ए तपाईँको माइती कता?
पाँच थर पूर्व।
पाँच थर। ए पाँच थरे लिम्बू भोजपुरे राई, किराँत सबै दाजु र भाइ, सै सै लाहो पुर्रा। यस्तो पूर्वको मान्छे यस्तो डाँडामा भैरवकुण्ड सिन्धुपाल्चोकको यो स्वर्ग ठाउँमा आएर मजाले बस्नु भएको रहेछ। यस्तो गर्मी, अन्त पाँच थर गर्मी छैन, पाँच थर पनि स्वर्गै हो। तर हाम्रो अरुणाजी चाहिँ एकदम यहाँ बस्नु भएको छ। शेर्पा हो तपाईँ?
म तामाङ हो।
के तामाङ हो?
मोक्तान।
मोक्तान। मोक्तान शेर रहेछ, मेरो साली परेछ। किनभने
तामाङको छोरी शेर्पाको बुहारी।
तामाङको छोरी शेर्पाको बुहारी, शक्ति छ भने औ खेलाउँ जुहारी भन्छ नि। वाह। गोठालो दाइले सुकुटी भुट्दैछ है। होइन लास्यो, यो चाहिँ दलिङ भन्दो रहेछ, दलिङ। यो चाहिँ यस्तो लेकको दलिङ भन्दो रहेछ। यो चाहिँ चिया जस्तो पकाएर खानु पनि मिल्ने। अब दलिङ भने चाहिँ अब जडीबुटी हो, यार्सा गुम्बा जस्तै हो, हामीले त्यति पर्फेक्ट थाहा हुँदैन।
तिमी यो प्लास्टिकमा
अब मैले चाहिँ यो लाँदैछु चिया जस्तै थिचेर, चिया ब्ल्याक टी ग्रिन टी भने जस्तै यो चाहिँ
दाइको कुल्चीमा हाल्ने नि।
के भन्छ गोल्डन टी हुन्छ, यो खाने हो। यो मासुम पनि थिचेर हाल्दो रहेछ। हामी यहाँ चौरीको सुकुटीमा थिचेर खाँदै पनि छौँ। ल यो चाहिँ हजुरहरूलाई जानकारी यो भ्लगमा लस्सो ढेँडो खाने क्रममा यो पनि देखाउनु पायौँ। Thank you सम्पूर्णलाई, welcome.
त्यहाँ पुग्यो भने भयो, अहिले हामी बेलामा पुग्यो भने त्यहाँ घुमेर आएर फेरि त्यहीँ बस बसाउनु।
पानी छोर भयो कि के भयो एकछिन?
तल उनीहरूको थुक्पा खायो, टुकटुकमा उता उसमा खायो।
सानो मात्र हाल्यो म त, धेरै साह्रो छ फेरि।
हुन्छ नि।
गिलो गिलो खाने।
के हाल्यो दिदी?
रेसा त्यहाँ छैन।
यो चिसो ठाउँको मकैको ढेँडो वास्तवमा चाहिँ यो ढेँडो खानलाई चाहिँ तपाईँको यो हिमालको चिसो ढेँडो खानुपर्छ, एकदम मिठो। तपाईँ हामीले यो ढेँडो खाएन भने चाहिँ हामी यो चिसो खप्नु सक्दैन। नेपाली हो भन्ने कुरो चाहिँ खासै भन्नु अलिक सुहाउँदैन भन्नुपर्छ है। डल्ले खोर्सानी। बस छोरी बस। दामी।